वर्ष दिनको पुण्यतिथिमा आज तपाईँहरू आफन्तजनहरू, त्यसै गरेर नजिकको व्यक्तित्वहरू यहाँ आज पूजामा पाल्नुभएको सबैजनालाई, अनि आज उहाँको वर्ष दिनको पुण्यतिथिमा केही मात्रामा तपाईँहरूलाई सानो बौद्ध धर्म सम्बन्धी एउटा प्रवचन दिनुहोस् भनेर मलाई अनुरोध गरेको थियो। त्यसकारण म तपाईँहरूलाई केही शब्दहरू बौद्ध धर्म सम्बन्धी आफूले जानेको कुराहरू तपाईँहरू सामु सेयर गर्नेछु। र विशेष गरेर सुरुमा हामी अब हुन त हामी हाम्रो बौद्ध धर्ममा संस्कार पनि छ, धर्म पनि छ, दुइटै छ, दुइटै बौद्ध धर्म हामी मान्नेहरूले सबैले स्वीकार गर्छौँ। र विशेष गरेर अब हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, सबैभन्दा पहिलो यो बौद्ध धर्मको मुहान कहाँबाट सुरु भयो भन्दाखेरि तथागत गौतम बुद्ध उहाँले प्रतिउत्पाद गर्नुभएको यो बौद्ध धर्म। बौद्ध धर्म उहाँको समयमा मात्रै होइन, पहिला पनि हामीले अब साङ्गे तोङ चाइने भन्ने गर्छौँ। 2000बाट बुद्धको आगमन हुनेछ यो लोकमा। त्यसमध्ये तथागत गौतम बुद्ध चाहिँ के हो त भन्दाखेरि चौथो बुद्ध, हामीले नामदेन शिवा भनेर भन्ने गर्छौँ, चौथो बुद्ध। र हामी सबै पहिला जुनीको राम्रो पुण्यको फलले चौथो बुद्ध तथागत गौतम बुद्ध आगमन भएको समयमा हाम्रो जन्म भएको छ। र यो हामी सबैको लागि एकदम अमूल्य समय हो, अमूल्य क्षण हो, हामी सबैले गर्व गर्नुपर्छ। यो संसारमा कति त्यस्तो समयहरू पनि छन् कि अन्धकार कल्प, मुम्बी कल्प भन्छ, बुद्धको आगमन नभएको, धर्मको आगमन नभएको, शास्त्रको आगमन नभएको, बौद्ध धर्म जीवित नभएको त्यस्तो समय पनि छ। तर हामी पहिला जुनीको पुण्यको फलले त्यो समयमा जन्म नभएर तथागत गौतम बुद्धको आगमन भएको, उहाँले 12 धर्मलीलाहरू देखाएर जानुभएको र उहाँले संसारको सबै प्राणीहरूको लागि दुःखको निवारण खोजेर हाम्रो सामु राखेर जानुभएको यस्तो समयमा चाहिँ हामी अहिले जन्म लिएका छौँ। र हुन त यो छ लोकमध्ये सबैभन्दा जन्म पाउन गाह्रो हामी मनुष्य लोक भन्ने गर्छौँ। अब शास्त्रहरूमा पनि लाले लापे वीरकपे भन्छन्, देवताहरूको भन्दा पनि सर्वश्रेष्ठ जुनी हामीले पाएका छौँ। यस्तो जुनी चाहिँ घरिघरि हामीले पनि फर्केर पाउँदैन है। त्यसकारण यस्तो जुनी पाएको समयमा यो जुनी चाहिँ के हो त भन्दाखेरि, सेना थर्बे थर्बा ढोइबे डुयाङ हिन, मासेना खोर्बे तिङदो याङ हिन भन्नुभएको जस्तै हामीले यो जुनीलाई चाहिँ राम्रोसँग चिन्यो भने चाहिँ यो भवसागर तार्ने एउटा पानी जहाज पनि यही शरीर हो, यही चोला हो। र यो चोलालाई हामीले चिन्न सकेनौँ भने चाहिँ यो दुःख सागरमा डुबेर बस्ने, तिङदो भनेको चाहिँ समुद्रभित्र रहेको डुङ्गा जस्तो, त्यो डुङ्गा चाहिँ समुद्रभित्र रह्यो भने त्यो डुङ्गा समुद्रबाट निस्किन एकदम कठिन हुन्छ। त्यही कारण यो चोला, यो मानिसको चोला पाएको बेलामा हामीले राम्रो गर्न सक्यो भने, राम्रो कर्म गर्न सक्यो भने यो संसार, यो दुःखबाट तार्नको लागि पानी जहाज जस्तो पनि यो चोला नै हो। र हामीले यो चोलालाई राम्रोसँग चिन्ने, लापरवाही गर्ने, नचाहिँदो पाप कर्म मात्रै गऱ्यो भने यो दुःख सागरबाट कहिले पनि मुक्ति नपाउने एउटा तलाउभित्र एउटा बसिरहेको ठुलो डुङ्गा, गह्रौँको डुङ्गा जस्तो पनि यही चोला हो भनेर हाम्रो शास्त्रभित्र बारम्बार भन्ने गरिन्छ। त्यही कारण हामीले यो कुराहरूलाई पनि मनन गरेर ओहो भनेर आफ्नो चोलालाई आफैले मनन गर्ने, अरू र हामीमा कति फरक पाएका छौँ हामीले। जस्तै यो संसारमा हामीले आँखाले देखेको पशु प्राणीहरू सबैको बारेमा पनि हामीले मनन गर्ने र त्यो पशुहरू र हामीमा के फरक छ त्यसमा पनि मनन गरेर हामीले आफ्नो जीवनयापन चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र खाना राम्रोको लागि मात्रै सोच्यो भने त्यो त पशुले पनि गर्छ, पशुले पनि जसो तसो खानेकुरा खोजेर खान्छ, जसो तसो बस्ने ठाउँ त उनीहरूले पनि खोजेर बस्छ नि त।
त्यतिको लागि मात्रै हाम्रो जुन त्यतिमा मात्रै सीमित भयो भने मानिसको जुन चोला पाएको छ, मानिसको देह प्राप्त गरेको कुनै फाइदा भएन। त्यही कारण अब हामीले हाम्रो चोला भनेको संसारको सबै प्राणीहरूमध्ये सर्वश्रेष्ठ है, बुझ्ने, राम्रो नराम्रो, ठिक बेठिक छुट्याउन सक्ने विवेकशील प्राणी भन्छौँ हामीले। त्यस्तो चोला पाएको बेलामा यसलाई खेर नफालेर, यो चोला पनि अनित्य हो। सायद पहिला जुनीमा हामीले राम्रो कर्म गरेको फलले यो चोला पायौँ। अब यो चोला पनि कतिसम्म हाम्रो हातमा रहन्छ त्यो कुनै निश्चित छैन। जीवन अनित्य छ, एक एक क्षण एक एक क्षणमा परिवर्तन भइरहेको छ। हिजोको मान्छे आज छैन, आजको मान्छे भोलि हुँदैन। हामी आफ्नै आँखाले देखिरहेको कुराहरू हो। अब जन्मेकोबाट अहिलेसम्म हामीले देखिरहेको मान्छेहरू कतिजना अहिले जीवित छन्, कतिजना गइसक्यो, हामी पनि लाइनमा छौँ। त्यही कारण हामी सबैले देखेको कुरा अब हामीले लानेको केही पनि छैन। हामीले यो चोला पनि यस्तो चोला पाएको बेलामा चाहिँ यसलाई सही सदुपयोग कसरी गर्ने भन्दाखेरि जति सक्छ आफूले नकारात्मक कर्म, दुष्कर्म, नराम्रो कर्म, पाप कर्महरू त्याग्ने, जति सक्छ दिनौँ आफूले पुण्य सञ्चय गर्ने, त्यसमा चाहिँ हामी जोड दिनुपर्छ। र पुण्य भन्ने कुरा कस्तो भन्दाखेरि हामी सबैभन्दा ठुलो सम्पत्ति। तपाईँले कमाएको पुण्य कहिले पनि खेर जाँदैन, कसैले लुटेर कसैले चोरेर लान सक्दैन त्यो पुण्य। तपाईँसँग सधैँ जबसम्म तपाईँले बुद्धको ज्ञान प्राप्ति गर्दैन तबसम्म त्यो पुण्य तपाईँसँगै बसिरहन्छ। त्यही कारण हामीले आफ्नो अमूल्य चोलालाई चिन्नु पर्यो र यो चोलालाई कसरी सदुपयोग गर्ने, किनभने जहिले पनि जीवन अनित्य छ। त्यसै गरेर कर्म हेतु फलको कुरा पनि आउँछ। आफूले जे कर्म गरेको हुन्छ त्यसको फल हामीले निश्चित रूपमा हामीले भोग्नुपर्छ है। बुद्ध स्वयंले के भन्नुभएको छ, राङ्गी जेबे लेकन कल्पा ग्यायन चुमिस चोक्सिङ दुला बाबाना ढेबुङ्गे तुम्बेन बाग्यो भनेर भन्नुभएको छ। आफूले गरेको कर्म चाहिँ सयौँ कल्पसम्म पनि त्यो कतै खेर जाँदैन अरे। जब समय कतै संयोग बन्छ त्यतिखेर हामीले त्यो कर्मको फल निश्चित भोग्नुपर्छ। त्यही कारण हामी सबैको विशेष गरेर यो गृहपति गृहस्थीहरूको लागि, हामी सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ एकदम मनन गर्नुपर्ने कुरा के हो भन्दाखेरि कर्म हेतु फल हो। अब ठुल्ठुलो गुरुहरू जस्तै शून्यताको बारेमा साधना गर्ने, शून्यताको बारेमा अध्ययन गरेको गुरुहरूले पनि कर्म हेतु फललाई चाहिँ विश्वास गर्नुभएको छ। जस्तै हाम्रो शास्त्रमा के भनेको छ, क्षणम थम्जे तोङपाइन लेताङ ढेबु तोङपामिन भन्नुभएको छ। सम्पूर्ण वस्तुहरू सबै यो संसारको सबै धर्महरू के हो, शून्य हो, तर कर्म हेतु फल चाहिँ शून्य होइन भनेर भन्नुभएको छ। त्यही कारण हामीले मनन गरेर अनि हाम्रो दैनिक आचरण, शरीर वचन मनले गर्ने कर्महरूमा हामी एकदमै सचेत हुनुपर्ने चाहिँ एकदम आवश्यक देखिन्छ। हामीले कति कुराहरूमा अलिकति होस नपुर्याएर जे पाए बोल्ने, मनमा जे पाए सोच्ने, शरीरले जे पाए गर्ने, त्यस्तो पनि हामीले एकदम सचेत हुनुपर्छ है। जान अन्जानमा हामीले धेरै कर्महरू गरेको हुन्छ, शरीर वचन मनले नराम्रो कर्म, त्यो कर्मको फल अवश्य नै तितो हुन्छ, हामीले जसरी भए पनि भोग्नुपर्छ। कर्म हेतु फल भनेको चाहिँ कस्तो भन्दाखेरि बरु गाब्रो जुन निता थिङमा लुयाङ सी भन्छ भन्नुभएको छ गुरु रिम्पोछेले। गाब्रो जुन तल झर्न पनि सकिन्छ, लुङनी झाप्रे सिन्याङ सी, हावालाई हामीले डोरीले बाँध्न पनि सकिन्छ, पासोलाई समात्न पनि सकिन्छ। ए चु गेन्दु तोयाङ सी, खोला समुद्रमाथि फर्केर जान पनि सकिन्छ। लेकिन नमिनी उमिसी, तर कर्मको फल चाहिँ कहिले पनि झुकिँदैन। जे कर्म गरेको हुन्छ त्यसको फल हामीले निश्चित भोग्नुपर्छ भनेर गुरु पद्मसम्भव स्वयंले भन्नुभएको छ। त्यही कारण हामीले कर्म हेतु फललाई चाहिँ एकदमै भित्रबाट चाहिँ विश्वास गर्नुपर्छ। अब हाम्रो वरिपरि देखेको सबै के हो, आफ्नो कर्मको फल हो। मान्छेको रूप, पशुहरूको रूप, त्यसै गरेर मान्छेहरूमा पनि हाम्रो विभिन्न आफ्नो आफ्नो अवस्था, पारिवारिक अवस्था, धनजनको अवस्था है, त्यो सबै आफ्नो आफ्नो कर्मको फल हो। त्यही कारण हामीले चाहिँ जहिले पनि बुद्धको वचनलाई एकदम भित्रबाट विश्वास गर्नुपर्छ। बुद्धले एक समयमा के भन्नुभएको थियो भन्दाखेरि सारिपुत्रलाई उहाँको जिब्रो निकालेर देखाएर के, उहाँको जिब्रो यति लामो थियो कि धर्मदेशना दिएर जानुभएको छ। बुद्धको वचन सत्य छ, त्यसलाई हामीले विश्वास गरेर हाम्रो दैनिक जीवनमा चाहिँ बुद्धले देखाउनु भएको मार्गदर्शन अनुसार त्यसरी हामी लाग्न सक्यौँ भने यो जुनीमा पनि सुख शान्ति, पछिको जुनीमा त छँदैछ है, यो सबै हामीलाई प्राप्त हुन्छ। र अन्त्यमा हामीले यो संसारको दोषलाई पनि हामीले हेर्नुपर्छ। अहिले मैले दिइरहेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूलाई चार चित्त निर्वृत्ति भन्छ ठेलो बोट भाषाबाट चाहिँ लोदोङ नम्बासी, त्यो चाहिँ सबैभन्दा हाम्रो आधारभूत साधनाहरू पनि अब हामी ठुल्ठुलो वज्रयानको साधना गर्छौँ, तर हामीलाई सबैभन्दा आधारभूत साधना के चाहिन्छ भन्दाखेरि चार चित्त निर्वृत्तिको साधना चाहिन्छ है। त्यो चाहिँ के हो भन्दाखेरि धातु मानिसको जुनी पाउन कठिनाइ भएको बारेमा हामीले मनन गर्ने, दोस्रोमा छेमितापा जीवन अनित्य भएको बारेमा हामीले मनन गर्ने, अनि तेस्रोमा लैग्युबे कर्म हेतु फलको बारेमा हामीले मनन गर्ने, र चौथौमा क्रमेनियति यो संसारको दोष। अब संसार हेऱ्यो भने जताततै दुःखै दुःख छ। हामीले जति पनि यो सुख ऐस आराम देखिने गर्छौँ, यो सबै के हो त भन्दाखेरि क्षणिक परिवर्तनशील है। त्यही भएर यो कुरालाई हामीले मनन गरेर यो संसारमा जति जन्मे पनि हामी दुःख नै रहेछ। अब हामी सबै बौद्ध धर्मावलम्बीहरूको उद्देश्य के छ भन्दाखेरि अब चाहिँ सम्यक सम्बोधि विज्ञान, अब चाहिँ हामीले बुद्धत्व प्राप्ति गर्नुपर्ने रहेछ भनेर त्यस्तो खालको विचार तपाईँ हामीले ठुलो सानो जे जस्तो पुण्य कमाए पनि हामीले के को लागि नुवा गर्नु पऱ्यो भन्दाखेरि सम्यक सम्बोधि विज्ञानको लागि, बुद्धत्व प्राप्ति गर्नको लागि। जबसम्म बुद्धत्व प्राप्ति गर्दैन तबसम्म हामी दुःखबाट कहिले पनि पार हुन सक्दैनौँ है। जस्तो गुरु रिम्पोछेले साङ्ग्य मात्र देवा खाना हामी भन्नुहुन्छ नि, जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैनौँ तबसम्म यो संसारमा सुख भनेको कतै पनि छैन। हामीले जति पनि देख्छ यो भौतिक कुराहरू, भौतिक जीवनयापन, यो सबै के हो त भन्दाखेरि क्षणिक परिवर्तनशील। र हामीले देखेको सुखहरू सबै के हो? बुद्ध स्वयंले दुःखलाई तीन प्रकारमा विभाजन गरेर बताउनु भएको छ है। दिव्य दुङ्गल, परिवर्तनशील दुःख। आज हामीले मिठो मानेर टन्नै खायो, भोलि बेलुका पेट चिरो बिरामी, दिव्य दुङ्गल। अब हामीले यसरी पटेली माटेर बस्यो, सुखमा बस्यो, एकदम आनन्द भयो, भोलि बस्दै बस्दै गयो त्यही दुःखमा परिवर्तन भएर जान्छ, खुट्टा हात दुख्न थाल्छ, त्यो दिव्य दुङ्गल। अब दुङ्गलको दुङ्गल भनेको दुःखमाथि दुःख, आफन्तजन भित्रै जाने, त्यो माथि आफू बिरामी हुने, बिरामीमाथि दुःखमाथि दुःख थपिँदै जाने, त्यो परिवर्तनशील दुःख, दुङ्गलको दुङ्गल। अनि ख्यापा दुजिने दुङ्गल, हाम्रो शरीर सबै ठाउँमा के हो? सबसे दुग्धन की फुङ्बो भन्छ हाम्रो, आश्रव दुःखमय चोला है, आश्रव दुःखमय स्कन्ध। यो शरीर चाहिँ जताततै दुःखले भरिएको छ। यो शरीर पनि के हो त? एउटा आश्रव कर्मको फल। त्यही कारण यो तिनवटा दुःखले हामीलाई रसिएको छ, तिनवटा दुःखले हामी युक्त छौँ। र यो संसार दुःख छ भनेर धेरै दुःखी मान्नु पनि होइन, र दुःखको निवारण के छ त? अब दुःखको निवारण के छ त भन्दाखेरि बुद्धले देखाउनु भएको बाटोमा गयो भने चाहिँ नराम्रो कर्महरू त्याग्दै जाने, राम्रो कर्म गर्दै गयो भने अनि बिस्तारै बिस्तारै, तुरुन्तै त हुँदैन, तर बिस्तारै बिस्तारै हाम्रो जीवनमा आउने दुःखहरू, रोग बिमार व्याधिहरू कम हुँदै जाने, जीवनमा सुख शान्ति आउने, समृद्धि आउने, र सबैभन्दा सक्यो भने यो जुनीमै हामीले अनि गम्भीर बौद्ध धर्मको साधनाहरू जस्तै मन्त्रोहरू, जस्तै क्षमाको साधनाहरू हैन, त्यसै गरेर फोवाको साधनाहरू, त्यसै गरेर महाशान्तिको साधनाहरू गरेर एक जुनीमै बुद्धत्व प्राप्ति गर्नेहरू पनि छन्। तर त्यसको लागि हामीले हाम्रो कोसिस, हाम्रो मेहनतमा भर पर्छ।
जाँदाखेरि जाने भनेको के हो त भन्दा हामीले गरेको राम्रो कर्म, नराम्रो कर्म, त्यस्तो कुरालाई हामीले मनन गरेर आजैबाट हाम्रो जीवनयापनको राम्रो गर्ने, नराम्रो कर्महरूलाई त्याग्दै जाने, राम्रो कर्म गर्दै जाने, त्यो चाहिँ हाम्रो लागि एकदम जरुरी छ। अब त्यो सबै जान्यो भने तपाईँहरूले बर्दोको बारेमा पनि अलिकति जानकारी लियो भने, अलिकति शिक्षा ज्ञानहरू लियो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ। किन भन्दा हामी एक दिन सबै जानै पर्ने ठाउँ के हो त भन्दाखेरि बर्दो, अन्तर्भव। अन्तर्भवमा हामी जो पनि पुग्नुपर्छ, त्यो मान्छे मात्रै होइन, यो संसारको जति पनि प्राणीहरू छ, किरा फट्याङ्ग्रा, गाई कुकुर बिरालो, मानिस, देवी देवता, जो पनि मरेर जान्छ तिनीहरू पुग्नुपर्ने ठाउँ के हो? अन्तर्भव। अन्तर्भव भर्दोमा पुग्नै नपर्ने चाहिँ दुईवटा प्राणी मात्रै छ अरे, त्यो बाहेक सबै पुग्नुपर्छ। अब भर्दोमा पुग्नै नपर्ने दुईवटा प्राणी के के हो त भन्दाखेरि एउटा छ नेपालमा पञ्चमहापाप गरेको व्यक्तिहरू, पञ्चमहापाप गरेको व्यक्तिहरू जस्तै बुवा आमा मार्ने, हैन, ठाचुम्बा सेपा, आढक मार्ने, ग्याबे कुराले सेमके ठाङ चुवा फेवा, बुद्ध शासन हुँदाखेरि एकदम नकारात्मक सोच विचारले बुद्धको शरीरबाट चाहिँ घोचेर रगतहरू निकाल्ने अथवा बुद्धको मूर्तिहरू तोडफोड गर्ने, त्यो के हो त भन्दाखेरि पञ्चमहापाप मध्येको पर्छ। पञ्चमहापाप गर्ने मान्छेहरू चाहिँ छ मेबा भन्छ नि, छेबा सब, त्यसको कुनै बिचमा कुनै समय छैन, त्यो मर्ने बित्तिकै तुरन्तै त्यो चाहिँ नर्कमा पतन हुन्छ। एउटा व्यक्ति बर्दोमा पुग्न नपर्ने। अर्को व्यक्ति चाहिँ एकदमै धेरै पुण्य सञ्चय गरेको, एकदमै धेरै पुण्य सञ्चय गरेको, एकदमै साधना गरेर सिद्धि प्राप्त गरेको, त्यस्तो कुरोहरू चाहिँ उहाँहरू चाहिँ बर्दोमा बस्नु पर्दैन। उहाँहरू देहत्याग गर्ने बित्तिकै सिधै कहाँ पुग्छ त भन्दाखेरि उहाँहरू परिनिर्वाण भन्छ, अथवा उहाँहरू सुखावतीको वन, गुरु रिम्पोछेको भुवन, चेरेसीको भुवन बुद्ध लामा एक क्षणको उहाँहरू मर्ने बित्तिकै, यो देहत्याग गर्ने बित्तिकै उहाँहरू त्यहाँ पुग्छ। तपाईँ हामी जस्तो मामुली मान्छेहरू, पाप पनि धेरै नभएको, पुण्य पनि धेरै नभएको मान्छेहरू चाहिँ 49 दिनसम्म बर्दोमा हाम्रो यो चित्त चाहिँ शरीरबाट वियोग भएपछि, शरीर त अब हामी जलाएर खरानीमा लैजान्छ हाम्रो शरीर, तर हाम्रो चित्त चाहिँ कहिले पनि मर्दैन। त्यो चित्त चाहिँ अनि 49 दिनसम्म अन्तर्भवमा घुमेर त्यहाँ विभिन्न दुःखहरू भोगेर त्यो समयमा आफ्नो घर परिवारले उसको नाममा लामा गुरुहरू बोलाएर राम्रोसँग पूजापाठ गऱ्यो भने उसलाई धेरै शान्ति हुन्छ, उसलाई मुक्ति मिल्छ, उसलाई बाटो पाउँछ। अनि त्यस्तो हुन्छ। त्यस्तो नजानेको घर परिवारले पनि साथ सपोर्ट नगरेको मान्छेहरू चाहिँ अन्तर्भवमा बर्दोमा धेरै दुःख पाउँछ। त्यो समयमा जिङबे ठाङ भन्छ, डरलाग्दो साँघुरो बाटोहरू, डरलाग्दो पहाडबाट खस्ने याङ, ठाउँ सेर्सुङ, डरलाग्दो आवाज, डरलाग्दो प्रकाश, है, डरलाग्दो किरणहरू, त्यस्तोहरूबाट ऊ त्रसित भएर अनि राम्रो ठाउँमा जानुपर्ने मान्छे पनि अनि त्यो बर्दोमा बाटो देखाउने मान्छे नपाएर उसँग ज्ञान नभएर अनि नराम्रो बाटोमा जाने त्यस्तोहरू टन्नै छन्। त्यही कारण तपाईँ हामीले पनि अहिलेबाट नै अन्तर्भवको बारेमा अध्ययन गऱ्यौँ, गुरुहरूबाट प्रवचनहरू सुन्यौँ भने हामीलाई जाँदाखेरि एकदम सजिलो हुन्छ। किन भन्दा हामी एक दिन बर्दोमा पुग्नु नपर्ने मान्छे कोही पनि छैन, तर अगाडिबाटै हामीले त्यसको बारेमा जानकारी पायो भने भोलि पर्सि हामी एक दिन मरेर जाँदाखेरि त्यो यात्रा गर्दा हामीलाई सजिलो हुन्छ। त्यही कारण बर्दो भनेको चाहिँ बिचको समय, मैले भनेको जस्तो बर्दोमा 6 प्रकारको बर्दोहरू पनि छन्। अब त्यो सबै व्याख्या गर्नको लागि हामीसँग समय पनि छैन, तर तपाईँहरूले संक्षिप्तमा के बुझ्नुपर्छ भन्दाखेरि बर्दो भनेको बर भनेको बिचको, दो भनेको समय, बिचको समय के को। अब मेन बर्दो कुनलाई राख्छ त, के को समय भन्दाखेरि यो जीवन, यो देह त्याग गरेर, यो जीवन हाम्रो जीवन नष्ट भएर, यो जीवनबाट हामी बिदा भएर अर्को जुनी नपाउन्जेलसम्मको त्यो बिचको जुन समय छ त्यसलाई चाहिँ हामीले बर्दो भनेर भन्ने गर्छौँ है। छिटो दम्बारे ग्या 100वटा देवगणहरू है, ठोङ आब्जु नाम्पी क्रोधी देवगणहरू 58वटा, शान्त देवगणहरू 42जनाको देवगणहरू दिनदिनै पालो पालो हामीले दर्शन पाउँछ। उहाँहरू चाहिँ हामीलाई उद्धारको लागि आउनु हुनुहुन्छ, तर हामीले चिनेन भने चाहिँ उहाँहरूबाट हामी उद्धार हुँदैनौँ। उहाँहरूलाई हामी नचिनेर हामीले त्रसिएर हामी डराएर भाग्यो भने चाहिँ उहाँहरूले हामीलाई, उहाँहरूसँग करुणाको अङ्कुशी त छ, तर हामीसँग श्रद्धा आस्थाको ऋण भन्छ, के भन्छ, ऋण नहुँदाखेरि अनि उहाँहरूले हामीलाई उद्धार गर्न सक्दैनौँ। त्यस्तै त्यस्तै कुराहरू धेरै छन्, त्यो पनि हामीले जानकारी लिनुपर्छ। र आज मेन चाहिँ तपाईँहरूले बुद्धले देखाएको मार्ग बिनाको जीवन चाहिँ अँध्यारो हो। र बुद्धले देखाउनु भएको ज्ञान, त्यो जीवन हाम्रो जीवनसँग त्यसलाई हामीले गाभेर अथवा हामीले त्यसलाई मनन गरेर अनुसरण गरेर हाम्रो जीवन त्यसरी जिउन सक्यो भने हाम्रो जीवन चाहिँ के हो, हाम्रो जीवनमा एउटा उज्यालो आउँछ। र यो जुनीमा नै सुख शान्ति, पछिको जुनीमा पनि सुख शान्ति हो। बुद्धको ज्ञान, बुद्धको दर्शनहरू अब आजभन्दा 2566 2566 सय वर्ष अगाडि तथागत गौतम बुद्ध यो जम्बुद्वीपमा पाल्नुभयो र उहाँले त्यसरी हामीलाई अमृत रूपी त्यस्तो ज्ञानहरू, शिक्षाहरू सबै त्यसरी छोडेर जानुभयो। र त्यसलाई अहिलेको समयसम्म पनि हामीले मनन, अध्ययन, हैन, अभ्यास हामी अनुसरण गरिरहेका छौँ। त्यसकारण अब हामीले आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनको लागि बुद्ध धर्ममा लाग्नुपर्छ भनेर म जानकारी दिन चाहन्छु। तपाईँ हामीले अहिले देखेका छौँ, विश्वमा सबैभन्दा राम्रो धर्म भनेको चाहिँ हाम्रो बौद्ध धर्म हो। नत्र अहिले यो विश्वको विकसित मुलुकहरूमा अहिले दिनौँ बौद्ध धर्म मान्ने मान्छेहरूको सङ्ख्या बढ्दै गइरहेको छ, हैन। तपाईँ हामीले देखेका छौँ, नेपालतिरै कति विदेशीहरू चाहिँ अब बौद्ध धर्मको अध्ययनको लागि आउँछ, हैन। यो विश्वमा सबैभन्दा विद्वान यो वैज्ञानिकहरू पनि अहिले बौद्ध धर्म अपनाउन आएका छन्। त्यो किन त भन्यो भने पक्कै पनि बौद्ध धर्ममा केही न केही छ। जीवनमा जिउने कलाहरू, हाम्रो जीवनमा कसरी सुख शान्ति ल्याउने, सुख शान्ति भनेको हामीसँग भौतिक सम्पत्ति भएर मात्रै सुख शान्ति आउँदैन। त्यही कारण जीवन जिउनुको लागि एउटा राम्रो दर्शन, एउटा राम्रो मार्गदर्शनको आवश्यक हुन्छ। त्यो मार्गदर्शन चाहिँ हामीलाई बुद्धले देखाउनु भएको मार्गदर्शन हो। त्यही कारण तपाईँ हामीले पनि त्यसलाई मनन गरेर चिनेर आफ्नो अमूल्य जीवन खेर फाल्नु भएन। अब हामीले देखेका छौँ, यो संसार दुःखमय छ। टाइम टाइममा धेरै प्राकृतिक प्रकोपहरू आइरहेका छन्। हामीले भर्खरै भोगेका छौँ महामारी, कोरोनाको महामारी, त्यसै गरेर भूकम्प, त्यसै गरेर हावाहुरी, सुनामी, हैन। अन्त्यमा गयो भने संसार चार महाभूत, चार तत्त्वबाट नै ध्वस्त हुन्छ कि। हामीले जिग्बासी चारवटा महाडरहरूबाट यो संसार ध्वस्त हुन्छ। छुई जिग्बा पानीको डर, लुङ्गी जिग्बा हावाको डर, मेई जिग्बा आगोको डर, अनि साई जिग्बा माटोको डर, भूमिको डर। त्यस्तै गरेर यो संसार एक दिन ध्वस्त भएर जान्छ। हामी भनेको के हो, हामी एकचोटि मरेर त्यो बत्ती दिपेको जस्तो हामी सकेर जाने होइन। हामी मरे पनि यो शरीर के हो, हामी मर्नु भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो चित्त भनेको एउटा पाहुना, यो शरीरमा आएर बसेको पाहुना हो। यो पाहुनाले घर छोडेर गएको जस्तो मात्रै हो। यो पाहुनाले एक दिन यो घर छोडेर जान्छ। यो हाम्रो चित्तले एक दिन यो शरीर छोडेर जाएपछि के हो, हामीले मरेको भन्छौँ। तर त्यो चित्तले फेरि पनि जबसम्म यो भवसागरबाट पार पाउँदैन, जबसम्म यो भवसागरबाट सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति हुँदैन, तबसम्म यो शरीर, यो चित्तले फेरि पनि शरीरहरू फेरिरहेको हुन्छ कि आफ्नो घरमा आउँछ। यमा खाङ्सी धन्दा लुला खाङ्सीमा खाङ्सी धन्दा लेधन्दा भन्नुहुन्छ नि बुद्धले। पहिला तपाईँले के गरेको थियो, अहिले तपाईँको शरीरलाई हेर्नु। पहिला के कर्म गरेको थियो, अहिलेको यो शरीरलाई हेर्नु, अहिलेको यो अवस्थालाई हेर्नु। अब पछिको जुनीमा तपाईँ के हुने, त्यसको लागि चाहिँ आफ्नो कामलाई हेर्नु। तपाईँले के काम गर्दै हुनुहुन्छ, पुण्यको काम गर्दैछ कि पापको काम गर्दैछ कि, त्यसरी आफ्नो पछिको जुनीमा तपाईँ के हुने भन्ने कुरा चाहिँ तपाईँले अहिले गरिरहेको कर्मले निर्धारण गर्छ, तपाईँको हातमा छ। त्यसकारण अब आफ्नो अमूल्य समय खेर नफाल्नु, जीवन अनित्य छ र हामीले पुण्य चाहिँ जति सक्छ कमाउनुपर्छ। तथागत गौतम बुद्धले पनि कल्पठामै सुन्नु छोड्छ, 3 असङ्ख्य कल्पसम्म उहाँले पुण्य सञ्चय गरेर धेरै पुण्य कमाएर बल्ल उहाँले बुद्धको ज्ञान प्राप्ति गर्नुभयो। र हामीले पनि निरन्तर आफ्नो अमूल्य समयलाई खेर नफालेर दिनौँ दिनौँ यसरी पुण्य सञ्चय गर्नुहोला। र पाप काम चाहिँ जति सक्छ दिनौँ त्याग्दै जानुहोला र आफ्नो जीवनलाई खेर नफाल्नु। आफ्नो यो अमूल्य जीवन फेरि फेरि फर्केर पाउँदैन, त्यही कारण आफ्नो अमूल्य जीवन खेर नफाल्नु र यसलाई सार्थक अर्थपूर्ण बनाउनु होला भन्दै आजको छोटो प्रवचनबाट बिदा चाहन्छु। धन्यवाद। सोनाम दे तम्चे सिक्बा।